यो भाडाको कुराको सन्दर्भमा अघि पनि कुराहरू आयो। यो अटोमेसनमा हामीले लगेका छौँ, यो लगेका छौँ र हामीले यो वर्ष चैत्रमा कि वैशाखमा हो हामीले एकपटक भाडा वृद्धि गऱ्यौँ। एउटा त्यसको पनि एउटा नर्म्स छ, त्यो नर्म्सको आधारमा भाडा वृद्धि गर्ने अथवा इन्धनको मूल्य घट्यो भने घटाउने, इन्धनको मूल्य बढ्यो भने बढाउने, त्यस खालको एउटा अटोमेसनको सिस्टम चाहिँ हाम्रोमा छ। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यसपटकको दशैँ–तिहारमा ठ्याक्कै चाहिँ अब भाडा बढाउने हाम्रो योजना रहेको छैन र उहाँहरूसँग पनि व्यवसायहरूसँग पनि हामीले भन्ने गरेका छौँ, ठ्याक्कै दशैँ र तिहारको बेलामा जति बेला मान्छेको चाहिँ एकदमै मोबिलिटी हुन्छ त्यति बेला चाहिँ तपाईँले ठ्याक्कै भाडा बढाउने यो काम नगरौँ, बरु तपाईँहरूलाई यो अटोमेसन गरेकै छौँ, त्यसमा पनि पिरमार्का केही परेको छ भने बरु बसेर मन्त्रालयमा छलफल गर्छौँ भनेर भनेका छौँ। अब प्रदेश र यो सङ्घीय मन्त्रालयको विषय अलिकति म भन्छु थोरै। यो के हो भन्दाखेरि नेपालमा सडकहरू